गेरासेनको भूतात्मा लागेको मानिस। जय मसीह, म एलिया श्रेष्ठ। आजको यस बसाइमा हामी पवित्र धर्मशास्त्र बाइबलको पुस्तक मर्कुस 5 अध्यायको 1 देखि 20 पदसम्म, जहाँ गेरासेनको भूतात्मा लागेको व्यक्ति कस प्रकारले प्रभुले छुटकारा दिनुभयो त्यस विषयमा लेखिएको छ। आउनुहोस् त्यसबाट हामी केही कुराहरू सिकौँ। मर्कुस नामक पुस्तक अध्याय 5 1 देखि 20 पद। अनि उहाँहरू अर्थात् प्रभु येशू ख्रीष्ट र उहाँका चेलाहरू समुद्रको पारिपट्टि गेरासेनको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू उँधो बस्दथ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थिए, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाले बाँधिएको थियो, तर पनि त्यसले साङ्ला टुक्रा टुक्रा पारी छिनालिहाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहान र डाँडाहरूमा कराउँदै, आफैले आफूलाई ढुङ्गाले काट्दै र आफैलाई दुःख दिँदै बसिराखेका थिए। साह्रै डरलाग्दो थियो त्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो, तब दौडेर आएर उहाँलाई दण्डवत गर्यो, उहाँको पाउनेर घोप्टो पर्यो अनि ठुलो स्वरले चिच्चाएर यसो भन्यो, हे सर्वोच्चका प्रभु परमेश्वरका पुत्र, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा, मानिसबाट निस्की आइज। येशूले सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूत आत्माहरूलाई त्यस इलाकातिर नबसिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गरे। त्यहाँ नजिकैको डाँडामा सुँगुरको एक ठुलो बगाल चलिरहेको थियो। ती भूतात्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुर कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। यहाँ यो दुष्ट आत्मा जसै येशूले सोध्नुहुन्छ, उनीहरू फौज हुन्छन्। फौजको अर्थ त्यो समयलाई हामीले हेर्ने हो भने 6000 जना मानिसको एक समूहलाई फौज भनिन्थ्यो रोमी साम्राज्य अनुसार। अर्थात् यसको मतलब हामीले यो बुझ्न सक्छौँ कि उनीहरू 6000 जना दुष्ट आत्मा चाहिँ एकजना मानिसमा प्रवेश गरेको थियो। अर्थात् एकजना मानिसमा धेरैवटा दुष्ट आत्मा पसेको थियो र यो मानिस साह्रै डरलाग्दो थियो। र अब उसले प्रभु येशू ख्रीष्टसँग अनुमति माग्छ कि म निस्किन चाहिँ निस्किन्छु, तर यो सुँगुरमाथि म पस्न चाहन्छु भनेर ती दुष्ट आत्माले बिन्ती गर्छ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुहुन्छ, किनभने परमेश्वरमा जनावर भन्दा महत्त्वपूर्ण मानिस हो। फेरि पनि यो सत्यतालाई बुझौँ, परमेश्वरमा लाखौँ जनावर भन्दा पनि महत्त्वपूर्ण एउटा मानिस हो। यसकारण उहाँले त्यो मानिसलाई बचाउनको लागि त्यो सुँगुरको परवाह गर्नु भएन र उहाँले अनुमति दिनुभयो। र 13 पदमा हामी पाउँछौँ, अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरभित्र पसे र अनि करिब 2000 सुँगुर त्यो बगाल बिरालोबाट समुद्रतिर दगुर्दै गए र समुद्रमा डुबेर मरे। ती सुँगुर चराउनेहरू भागेर सहर र गाउँमा खबर दिए र के भएको हो सो हेर्न मानिसहरू त्यहाँ आइपुगे। त्यहाँ ठेलामठेल भिडहरू आइपुगे। अब के भएको, यो के भएको भनी आइपुगे। तिनीहरूले येशू कहाँ आए र देखे कि भूत लागेको मानिस त ठिक भएर बसेको रहेछ। नाङ्गै हिँड्ने, आफूलाई जे मन लाग्यो त्यो गर्ने, चिच्याउने, कराउने, डरलाग्दो भूतात्मा लागेको व्यक्ति त सद्य भएर लुगा लगाएर निको भएर चुप लागेको बसेको देखे। त्यसपछि उनीहरू त्यो दुष्ट आत्मा लागेको मानिससँग नभई येशूसँग डराउन थाले। उनीहरूले यसरी सोचे कि सायद येशूसँग योभन्दा ठुलो डरलाग्दो दुष्ट आत्मा छ, ओहो हामीलाई त झन् गाह्रो पो पार्छ कि क्या हो भनेर उनीहरू डराए। अर्को कुरा चाहिँ उनीहरूको आर्थिक कुराहरूको क्षति भएको थियो। उनीहरूका सुँगुरहरू डुबेर मरेका थिए। यसकारण उनीहरूले विचार गरे कि अरू पनि सुँगुर मार्छन् कि, अरू जनावर पनि मार्छन् कि भन्ने डरले उनीहरू चाहिँ येशूलाई यसरी बिन्ती गरे, तपाईँ हाम्रो बीचबाट अथवा हाम्रो इलाकाबाट गइहाल्नुहोस्। अनि उनीहरूको कुरालाई मानिकन येशू अगाडि बढ्नुभयो, डुङ्गामा पस्न लाग्नुभयो अथवा डुङ्गा चढ्न थाल्नुभयो। तर भूतात्मा लागेको मानिस चाहिँ दौडिँदै येशू कहाँ आइपुगे र तिनले बिन्ती गर्यो र भन्यो, प्रभु मलाई तपाईसँग रहन दिनुहोस्। अनि येशूले तिनलाई यसो भन्नुभयो, तिमी आफ्नो घरमा जाऊ, मसँग होइन। गएर तिम्रो मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएका महान कार्य र तिमीलाई देखाउनुभएका ठूला दयाको वर्णन गरिदेऊ भनेर उनले भने। जसै उनले त्यो कुरा भन्यो र तिनी त्यो मानिस हिँडिहाल्यो र येशूको काम के भएको थियो परिवारलाई, मित्रहरूलाई, आफन्तहरूलाई बताइदियो। यहाँनिर हामीले पाउँछौँ कि यो व्यक्ति चाहिँ डेकापोलिसभरि प्रचार गर्न लाग्यो र मानिसहरूले उनको कुरा सुनेर अचम्म माने भनेर लेखिएको छ। डेकापोलिस भनेको ग्रिक शब्दको डेकास भन्ने शब्द निस्किएको हो। यसबाट हामीले बुझ्न सक्छौँ कि डेकापोलिस भनेको 10वटा सहरहरू जहाँ धेरै मानिसहरू र यहुदीहरू बसोबास गर्थे र उनीहरूलाई उनले त्यो समाचार सुनाएका थिए। प्रभु येशूले गर्नुभएको शक्तिको कुरा उनले घोषणा गरे र बताए। चिहान र पहाडहरूमा लक्ष्यविहीन जीवन जिराखेको व्यक्तिले कसरी येशूमा लक्ष्य पाए र जीवन कसरी पाए भन्ने उनको आफ्नो गवाही उनले त्यहाँनिर बताउँदथे। पहिले उनको जीवनमा दानवको शक्ति प्रदर्शन भएको थियो, तर अहिले उनको जीवनमा प्रभुको शक्ति प्रदर्शन भएको छ। पहिले त्यो व्यक्ति चिहानमा बस्दथ्यो, नाङ्गै घुम्थ्यो र कराउँथ्यो र आफैलाई चोट पुर्याउँथ्यो, तर अहिले एउटा असल प्रभुको दास र सुसमाचार प्रचारक बन्यो। किनभने येशूलाई पाएपछि यो गेरासेनको भूत लागेको व्यक्ति परिवर्तन भएको थियो। हामी मध्ये धेरैजना पाप र शैतानका दास, येशूले हामीलाई बचाउनु भयो र हामीलाई परिवर्तन गर्नुभयो। हामी पनि जाउँ र येशूले हाम्रो लागि के गर्नुभएको थियो र के गर्नुभएको छ सो अरूलाई पनि बताउँ। हाम्रो वरिपरि धेरै मानिसहरू छन् जो समाजको आतंक र समाजको विभिन्न किसिमका परिबन्धनहरूमा परेका छन्। तिनीहरूलाई परिवर्तन गराउन सक्ने शक्ति येशूमा छ र त्यो शक्ति प्रदर्शन गर्न प्रभुको वचन लिएर जाउँ। प्रभु येशूको लागि यो व्यक्ति एकदम महत्त्वपूर्ण थियो, यसकारण उहाँले निको पार्नुभयो। अघि नै पनि भने, जनावर भन्दा पनि उहाँको लागि महत्त्वपूर्ण येशू त्यो व्यक्ति हुनुहुन्थ्यो। यसकारण त्यो व्यक्ति प्रभुले निको पार्नुभयो। आज तपाईँ प्रभुमा आउनको लागि परमेश्वरले आफ्नो प्राण अर्पण गर्नुभएको छ। उहाँले दिनुभएको बलिदानलाई सम्झेर हामी उहाँमा आउँ, उहाँलाई धोका नदिउँ। यदि तपाईँको जीवन डरलाग्दो अवस्थामा छ भने येशू कहाँ जानुहोस् र उहाँले तपाईँलाई परिवर्तन गर्नुहुनेछ। तपाईँको जीवनमा समस्या र यस्तै किसिमका यो दुष्टात्मा लागेको जस्तो डरलाग्दो परिस्थिति छ भने येशू कहाँ जानुहोस्। येशूसँगको भेटपछि हाम्रो जीवनमा कुनै उल्लेखनीय भिन्नता आएको छ भने आफूलाई प्रश्न गर्नुहोस् जसले येशूलाई पाइसक्नु भएको छ, र हामीले हाम्रो उत्साह अरूलाई बाँड्न सक्छौँ। येशूले हाम्रो लागि के गर्नुभयो सो अरूलाई बताउन सक्छौँ, जस्तो यो गेरासेनको भूतात्मा लागेको व्यक्ति परिवर्तन भइसकेपछि भएको थियो। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आजको यस वचनद्वारा तपाईँ र मेरो जीवनमा परमेश्वरको ठूलो कार्य भएको छ। प्रभुले हामी प्रत्येकलाई सहायता आशिष गरून्। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।